सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। हाम्रो बाइबल स्टडीमा हामी इजकिएलको पुस्तकमा हेरिरहेका छौँ। हामी इजकिएल पुस्तक 5 अध्यायमा हेरेका थियौँ भने आज हामी 6 अध्यायमा हेर्नेछौँ। हामीले 5 अध्यायमा त्यहाँ परमप्रभुले इजकिएललाई तरबार लिई, एउटा छुरा जस्तो लिई अनि कपालदेखि लिएर दारीदेखि लिएर सबै खौरी भनेर बताएको कुरा हामी हेरेका थियौँ भने आज हामी 6 अध्यायमा यहाँ परमेश्वरले अब तिनीहरूले पुजेका जति पनि मूर्तिका कुराहरू छन्, जति पनि झुटा देवी देवताहरू छन्, सबैलाई चाहिँ परमेश्वरले म चकनाचुर पारिदिनेछु, टुक्रा टुक्रा पारिदिनेछु भनेर बताएको कुरा आज हामी हेर्न लाग्दैछौँ है। आज हामी इजकिएल6 अध्यायको 1 देखि 14 पदमा परमेश्वरले तिनीहरूको वेदीहरूलाई, तिनीहरूको झुटा देवी देवताको आराधना गरेको त्यो मठ मन्दिरहरूलाई, जति पनि मूर्तिका कुरालाई परमेश्वरले चाहिँ म हटाउनेछु, म चाहिँ अब चकनाचुर पारिदिनेछु, म चाहिँ अब त्यसलाई मिल्काएर फालिदिनेछु, म त त्यसलाई भत्काइदिन्छु भनेर त्यहाँनिर बताएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ 6 अध्यायको 1 देखि लिएर 14 पदमा यसरी भन्दछ, परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, इस्राएलका पर्वतहरूतिर तेरो मुख फर्काएर तिनीहरूको विरुद्धमा यो अगमबानी गर र भन, हे इस्राएलका पर्वत हो, परमप्रभु परमेश्वरको वचन सुन। पर्वतहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर म तिमीहरूमाथि तरबार चलाउन लागेको छु र म तिमीहरूको अग्ला अग्ला ठाउँलाई नाश गर्नेछु। तिमीहरूको वेदीहरू भत्काइनेछन् र तिमीहरूले धूप चढाउने वेदीहरू चकनाचुर पारिनेछन्। अनि म तिमीहरूका मानिसहरूलाई तिमीहरूकै मूर्तिहरूको सामुन्ने मार्नेछु। इस्राएल जातिका लासहरू तिमीहरूको मूर्तिहरूको सामुमा राखिदिनेछु। म तिमीहरूको हड्डीहरू तिमीहरूकै वेदीका चारैतिर छरपष्ट पारिदिनेछु। तिमीहरू जहाँ बसे तापनि तिमीहरूका नगरहरू उजाड पारिनेछन् र तिमीहरूका अग्ला अग्ला ठाउँहरू भत्काइनेछन्, ताकि तिमीहरूको वेदीहरू उजाड र नष्ट पारिउन्, तिमीहरूका मूर्तिहरू भत्काउन् र भग्नावशेष होउन्, तिमीहरूको धूप चढाउने वेदीहरू टुक्रा टुक्रा पारिउन् र तिमीहरूको कामहरू विलोपित होउन्। तिमीहरूका मानिसहरू तिमीहरूका बीचमा मारिएर लोट्नेछन् र तिमीहरूले जान्नेछौ कि म नै परमप्रभु हुँ। इजकिएल६ अध्यायको 1 देखि 7 पदमा परमेश्वर त्यो मूर्तिहरूलाई भत्काउने, चकनाचुर पार्ने र होइन मारेर के गर्ने त त्यहाँ नाउँ निशाना मेट्ने कुराको बारेमा चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना लगातै हामी हाम्रो बाइबल स्टडीलाई हामी अगाडि बढाइहाल्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्छौँ। तपाईँले दिनुभएको हप्ताभरको सुरक्षा र निगाहको लागि धन्यवाद भन्छौँ। हाम्रो सेवकाईदेखि लिएर हाम्रो पढाइ लेखाइमा, हाम्रो सबै कुरामा, हाम्रो जागिर पेसामा तपाईँले आशिष गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। जतिले यो वचनहरू हेर्न लाग्नु भएको छ उहाँलाई पनि तपाईँले आशिष गर्नुहोस्, त्यो बुझ्ने मन अनि हृदय दिनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिन्ती र आशिष येशूको नाममा, आमेन। हामी अगाडि बढिहाल्नेछौँ इजकिएल६ अध्यायको 1 देखि 14 पदमा, जहाँ परमेश्वरले चाहिँ मूर्तिका कुराहरूलाई अनि वेदीहरूलाई चाहिँ म चकनाचुर पार्नेछु, त्यो झुटा देवी देवतालाई चाहिँ परमेश्वरले पुजेको कुरा मन पराउँदैन भन्ने कुरा यहाँ बताएको कुरा हामी देख्न सक्छौँ है। हामी 1 देखि 3 पदमा हेरौँ, यसरी भन्दछ, परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका पर्वतहरूतिर तेरो मुख फर्काएर तिनीहरूको विरुद्धमा यो अगमबानी गर र भन, हे इस्राएलका पर्वत हो, परमप्रभु परमेश्वरको यो वचन सुन। पर्वतहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर म तिमीहरूमाथि तरबार चलाउन लागेको छु र म तिमीहरूको अग्ला अग्ला ठाउँलाई नाश गर्नेछु। इजकिएल६ अध्यायको 1 देखि 3 पदमा हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ यहाँनिर अब त्यो मूर्तिको कुराहरूलाई चाहिँ म चाहिँ नाश गर्नेछु भनेर इजरायलहरूलाई चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ। योभन्दा अगाडि इजकिएललाई परमेश्वरले देब्रे र दाहिने कोल्टे परेर सुत भनेर भन्नुभयो होइन, 40 वर्ष यानि के त दक्षिणतिर मोहडा फर्केर सुत भनेर भनेको थियो भने 390 वर्ष यानि 390 दिन चाहिँ उत्तरतिर फर्केर तिनीहरूको बाप जनाइदियो। जबसम्म तिनीहरू फर्किँदैन तबसम्म तिनीहरूलाई त्यही कुराहरू गर भनेर बताएको कुरा हामी हेरेका थियौँ भने यहाँ 1 देखि 3 पदमा हामी हेर्छौँ भने अब यो पापले चाहिँ अब यरूशलेममा चाहिँ के भएको छ, त्यहाँ विपत्ति आउन लागेको कुरा हामी देख्न सक्छौँ। बुझ्नुभयो नि, पापले गर्दा यरूशलेममा चाहिँ के भएको छ, विपत्ति आउन लागेको छ। कारण किन भन्दा झुटा देवी देवताको आराधना गरेको कारणले गर्दा, अब पापको कारणले गर्दा र झुटा देवी देवताको आराधना गरेको कारणले गर्दा अब के हुनुभएको छ, अब महामारी यानि विपत्ति अनिकालहरू आउन लागेको कुरा हामी देख्न सक्छौँ। अब यो झुटा देवी देवताको आराधना गर्ने कुरा इजरायलमा कहिलेदेखि सुरुवात भयो भन्दा चाहिँ न्यायकर्ताको समयदेखि नै हामी थाहा गर्न सक्छौँ। अनि न्यायकर्ताको समयमा तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ इजरायलीहरूको लागि चाहिँ एउटा अन्धकारको युग भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अन्धकारको होइन वर्ष भन्ने कुरा हामी देख्न सक्छौँ, अन्धकारको समय भनेर भनेको हामी देख्न सक्छौँ। किनभने त्यहाँ चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ के गर्थे, राजाहरूको माग गरेका थिए है। त्यतिखेर राजाहरूको के थियो, माग थियो। किनकि जसलाई जे गर्न मन लाग्थ्यो उनीहरूले के गर्थे त, त्यही पाप गरी पठाउँथ्यो। उनीहरूले त्यहाँ परमेश्वरको कुरालाई बुझेनन्, परमेश्वरको कुरालाई सुनेनन्, परमेश्वरको कुरालाई हेर्ने चाहना गरेनन्, परमेश्वरको कुरामा मन लगाएनन्। उनीहरूको आँखामा जे ठिक लाग्दछ उनीहरूले त्यही काम गर्दथे। न्यायकर्ताको पुस्तकले त्यही कुराहरू भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँ धेरै न्यायकर्ता परमेश्वरले के गर्नुभएको थियो, इजरायलमा पठाउनु भएको थियो, ताकि ती न्यायकर्ताद्वारा इजरायलहरू चाहिँ सही बाटोमा आओस्, सही मार्गमा आओस् अनि परमेश्वरलाई चाहिँ चिन्न सकुन्, परमेश्वरमा चाहिँ फर्किन सकुन् भन्ने परमेश्वरको चाहना थियो है। अनि यहाँ मानिसहरूले राजा मागेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो, म राजा दिन्न भने। तर त्यहाँ इजरायलहरूले एकदम धेरै मागेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो र तिनीहरूलाई राजा पनि दिनुभयो। जुन राजाले चाहिँ के गरे, उनीहरूलाई झुटा देवी देवताको आराधनातर्फ चाहिँ आकर्षित गरे भन्ने कुरा हामी देख्न सक्छौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ, सामुएल भन्ने व्यक्ति हुनुहुन्छ, दाउद भन्ने व्यक्ति हुनुहुन्छ, आशा भन्ने व्यक्ति हुनुहुन्छ, हिजकिया भन्ने व्यक्ति हुनुहुन्छ, जसले चाहिँ झुटा देवी देवताको आराधना गर्नको लागि चाहिँ बन्देज गर्नुभएको थियो होइन, रोकथाम गर्नुभएको थियो। तर लामो समयसम्म त्यो कुरा टिक्न सकेन। बुझ्नुभयो नि? जब मनश्शे राजाको समय आयो र मनश्शे राजाले चाहिँ के गरे त, झुटा देवी देवताको आराधना गर्ने कुराले चाहिँ एकदम होइन भारी रूपमा चाहिँ के अरे वृद्धि गरे, एकदम बढाए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो राजाले चाहिँ 55 वर्षसम्म के अरे शासन गरे। त्यो शासन अवधिमा धेरै झुटा देवी देवताको आराधनाको पूजा गर्न थालेको हामी देख्न सक्छौँ। धेरैभन्दा धेरै झुटा देवी देवतालाई चाहिँ उनीहरूले आफ्नो ईश्वर, आफ्नो मुक्तिदाता, आफ्नो यहोवेको रूपमा स्वीकारेका छन् र परमेश्वरको विरुद्धमा पाप, परमेश्वरको विरुद्धमा अनज्ञाकारिताको कुराहरू गरेका अनि परमेश्वरबाट तर्किएको कुराहरू हामी देख्न सक्छौँ है। अनि तपाईँले इजकिएलको समयमा हेर्नुहुन्छ भने यो कुरा के भएको छ, झन व्यापक रूपमा बढेको छ। अनि मानिसहरू चाहिँ के भएको छ, अनियन्त्रित भएको छ, नियन्त्रणमा भएको छैन, एकदम नियन्त्रणभन्दा बाहिर, कन्ट्रोलभन्दा बाहिर भएको छ। अनि उनीहरूले चाहिँ दुष्टताको कुरालाई, दुष्ट कुरालाई चाहिँ बढी रुचाउन थालेको छ अनि बढी आराधना गर्न थालेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले अब इजकिएललाई भन्दैछ, अब पहाडतिर फर्केर हेर भनेर त्यहाँ इजरायलको पहाडतिर फर्केर के त हेर, त्यहाँ पर्वततिर मुख फर्काएर तिनीहरूको विरुद्धमा के अगमबानी गर भनेर परमेश्वरले अब बताएको कुरा हामी देख्न सक्छौँ है। अब इजकिएलले के गर्नुपर्छ, परमेश्वरले जे भन्नुभयो त्यही दिशामा अब इजकिएलले हेर्नुपर्छ। अनि इजकिएलले अब अगमबानी गर्दै थियो, जो जति निर्वासनमा परेका छन् तिनीहरूको ठाउँमा बसेर अब इजरायलतिर मुख फर्काएर त्यो पहाडतिर होइन, जहाँ झुटा देवी देवताको आराधना गर्दछ त्यो थलोमा आफ्नो मुखलाई होइन त्यो मोहरातर्फ फर्काएर के गर्दछ इजकिएलले अब अगमबानी गरेको कुरा हामी देख्न सक्छौँ। हामीले 1-3 पदमा हेर्छौँ भने अब परमेश्वरले अब त्यहाँ भएको पहाडलाई, त्यहाँ भएको डाँडा काँडालाई अनि इजरायललाई अब परमेश्वरले चाहिँ अगमबानी गर्दै हुनुहुन्छ। अनि त्यो जति नै डाँडा काँडाहरू छन्, जति नै त्यो शिखरका कुराहरू छन्, जति पनि त्यो गगनचुम्बे पहाडहरू छन्, त्यहाँ सबै त्यो अब झुटा देवी देवताको आराधना गरेको बाहेक हामी केही पनि देख्दैनौँ। अनि उनीहरूको होइन प्रमुख ईश्वर, उनीहरूको प्रमुख देवता भनेको चाहिँ बाल थियो र अर्को चाहिँ सूर्य देवता थियो भनेको हामी देख्न सक्छौँ। अनि उनीहरूले त्यो झरनाहरू अनि त्यो पहाडहरूलाई आफ्नो ईश्वरको रूपमा पुजेको कुरा हामी देख्न सक्छौँ, जसलाई चाहिँ मोलेक देवी देवता होइन, देवता ईश्वर भनेर चाहिँ कहलाएको कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदम डरलाग्दो कुरा हो। यो कुरा चाहिँ परमेश्वरको नजरमा चाहिँ अपराधको कुरा हो। आज तपाईँ र हामीले परमेश्वरलाई पुज्दै गर्दा अरू देवी देवता ईश्वरलाई पुजेका छौँ भने तपाईँ र मेरो मृत्यु चाहिँ निश्चित छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। वा आज हामी इसाई भएर हामीले यो गल्ती गरेका छौँ भने हाम्रो लागि परमेश्वरले न्यायको कुरा चाहिँ राखिदिनु भएको कुरा हामी देख्न सक्छौँ। हो, तपाईँलाई विश्वास लाग्दैन होला, अहिले संसारमा नेपालमा पनि व्यापक रूपमा सच्चाइहरू आएका छन् जसले भन्दछ झुटा देवी देवतालाई पनि पूजा आराधना गरेर साथसाथै येशूलाई पनि पूजा भन्दछ। यो चाहिँ बिल्कुलै के हो, गलत हो। यो कुराको सिको र यो कुराको तपाईँले अनुसरण गर्नु चाहिँ तपाईँको लागि मूर्खताको कुरा हो। अनि तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले आफूलाई इसाई भन्दै हुनुहुन्छ र तपाईँले त्यही समयमा तपाईँले सच्चाइमा जानुहुन्छ, सच्चाइमा तपाईँ लिप्त हुनुहुन्छ अनि सच्चाइमा गरेका कुराहरूको फलो गर्नुहुन्छ, पछ्याउनुहुन्छ र त्यसलाई पूजा गर्नुहुन्छ भने तपाईँ त अब नरकको खाडलमा चाहिँ जाकिनु भएको छ भनेर यहाँ इजकिएलद्वारा परमेश्वरले इजरायललाई भने चाहिँ गरे आज यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। त्यो सच्चाइ भनेको चाहिँ साँचो इसाईहरू होइन, यो चाहिँ झुटा अफवाह अनि यो चाहिँ गलत अनि यो चाहिँ झुटो हो, यो चाहिँ इसाई होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो पनि एउटा मूर्ति पूजाको के हो त, इसाईहरूलाई बेवकुफ बनाउनु, अरू धर्महरूलाई इसाईको त के गरौँ, बदनाम गराउनु हो भन्ने कुरा हामी जान्न सक्छौँ। अनि त्यही भएर इजकिएललाई परमेश्वरले भन्दैछ, त्यो मोलेक देवतालाई पुज्नेहरूलाई, बाल देवतालाई पुज्नेहरूलाई तैँले चेतावनी दे, समय हुँदा नै चेतावनी दे, होइन भने यिनीहरूले पापले गर्दा यिनीहरू अब अनिकालमा पर्नेछन्, रुदीमा पर्नेछन्, महामारीमा पर्नेछन्, विपत्तिमा पर्नेछन्, मृत्युमा पर्नेछन्, यिनीहरू दिनदिनै मर्न पर्नेछन् भन्ने कुरा परमेश्वरले गरेको कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले बेबिलोनलाई खटाएर अब के गरेछ त, त्यो देशलाई हमला गरेको कुरा हामी देख्न सक्छौँ। अनि ती बेबिलोनीले के गरेछ त, अब उनीहरूको आराधना गर्ने थलोलाई पनि भत्काइदिएको छन्, चकनाचुर बनाइदिएका छन्। अनि राम्रा राम्रा कुराहरू, त्यो वेदीका कुराहरू चोरेर होइन खोसेर चाहिँ अब बेबिलोनमा लगेको कुरा तपाईँले दानियलको पुस्तकमा पनि तपाईँले थाहा गर्न सक्नुहुन्छ। हामी 4 पददेखि 5 पदमा पढ्नेछौँ। यहाँ यसरी भन्दछ, तिमीहरूका वेदीहरू भत्काइनेछन् र तिमीले धूप चढाउने वेदीहरू चकनाचुर पारिनेछन्। अनि म तिमीहरूका मानिसहरूलाई तिमीहरूकै मूर्तिको सामुन्ने मार्नेछु, इस्राएल जातिका लासहरू तिमीहरूको मूर्तिहरूको सामुमा राखिदिनेछु। म तिमीहरूको हड्डीहरू तिमीहरूको वेदीको चारैतिर छरपस्त पारिदिनेछु। तिमीहरू जहाँ बसे तापनि तिमीहरूको नगरहरू उजाड पारिनेछन् र तिमीहरूका अग्ला अग्ला ठाउँहरू भत्काइनेछन्, ताकि तिमीहरूको वेदीहरू उजाड र नष्ट पारिन्, तिमीहरूका मूर्तिहरू भत्काउन् र भग्नावशेष हुन्, तिमीहरूका धूप चढाउने वेदीहरू टुक्रा टुक्रा पारिन् र तिमीहरूको कामहरू विलोपित हुन् भनेर भन्दछ। तपाईँले 4 देखि 5 पदमा हेर्नुहुन्छ भने अब जसले ती वेदीहरूलाई पुज्छन् है, अनि त्यो जसले त्यो वेदीहरूलाई, त्यो मूर्तिहरूलाई झुक्छन् अनि त्यसलाई आराधना गर्छन्, अब तिनीहरू के हुनेछन्, अवश्य मर्नेछन् त्यो ठाउँमा भनेर परमेश्वरले चेतावनी स्वरूप इजकिएललाई अगमबानी गर्न लागेको कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले भन्नुभएको छ, म तेरा मूर्तिहरूलाई, तेरा वेदीहरूलाई म के गर्नेछु, चकनाचुर पार्नेछु, टुक्रा टुक्रा पार्नेछु, अनि त्यो पुज्ने व्यक्तिलाई म मार्नेछु भनेर परमेश्वरले बताएको छ। आज सच्चाइले भन्दै होला, हो हामीलाई परमेश्वरले मार्दैन, हो हामीलाई परमेश्वरले चकनाचुर पार्दैन। नझुकिनुहोस् तपाईँहरू, होइन, तपाईँहरूले यो कुरालाई किन होस् त, सङ्कोच नमान्नुहोस्, होइन। तपाईँले यो कुरालाई विश्वास गर्नुपर्छ, तपाईँको न्याय परमेश्वरले गरिरहन्छ। हो, तपाईँले देख्दै गर्दा, तपाईँले बुझ्दै गर्दा अहिले तपाईँको न्याय नहोला, तर न्यायको दिनमा परमेश्वर तपाईँलाई चकनाचुर पार्नुहुन्छ। तपाईँ जति पनि सच्चाइमा पुज्नुहुन्छ, तपाईँ जति पनि सच्चाइमा जानुहुन्छ, तपाईँलाई परमेश्वरले बाँकी राख्दैन। किनकि यो मूर्ति पूजा, त्यो सच्चाइको मूर्ति पूजा के हो, एउटै हो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, अब त्यो पुज्ने व्यक्तिहरूलाई म मारिदिनेछु। अब त्यहाँ धेरैभन्दा धेरै मृत शरीरहरू हुनेछ, अनि त्यहाँ हड्डीहरूले के गर्छन्, त्यो वेदीहरूलाई पनि के गर्छन्, त्यहाँनिर चकनाचुर पार्नेछन् भनेर हामी देख्न सक्छौँ। अनि त्यो वेदी पुज्ने व्यक्तिहरू अशुद्ध हुनेछन्, अनि मानिसहरू के हुनेछन् त, अनि त्यहाँनिर साँचो परमेश्वरलाई आराधना गर्न सक्दैनन् भन्ने कुरा हामी देख्न सक्छौँ। अशुद्धताले गर्दा है, अपवित्रताले गर्दा साँचो परमेश्वरबाट चाहिँ उनीहरू चाहिँ टाढिनु परेको अवस्था हामी देख्न सक्छौँ। उनीहरूले परमेश्वरलाई पुज्न सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। आज मूर्ति पुज्ने व्यक्तिहरू, आज परमेश्वरले सृष्टि गरेको त्यो थोकलाई पुज्ने व्यक्तिहरू अशुद्धतामा जिएका छन्, अपवित्रतामा जिएका छन्, पापका कुण्डलमा फसेको कुरा हामी देख्न सक्छौँ। यहाँ त निस्किनु चाहिँ आज तपाईँ नै हाम्रो लागि चाहिँ ठुलो चेतावनीको कुरा हो र समय हुँदा नै निस्कौँ र स्वर्ग जाने मौकालाई नघुमाऊ भनेर म तपाईँलाई यही सन्देश दिएँ। यहाँ तपाईँलाई म छोड्न चाहन्छु। हामी 6 पद र 7 पदमा हेरौँ। यहाँ परमेश्वरले के भन्नुभएको छ, तिमीहरू जहाँ बसे तापनि तिमीहरूको नगरहरू उजाड पारिनेछन् र तिमीहरूका अग्ला अग्ला ठाउँहरू भत्काइनेछन्, ताकि तिमीहरूका वेदीहरू उजाड र नष्ट पारिउन्, तिमीहरूका मूर्तिहरू भत्काइउन् र भग्नावशेष हुन्, तिमीहरूका धूप चढाउने वेदीहरू टुक्रा टुक्रा पारिउन् र तिमीहरूका कामहरू विलोपित हुन्, तिमीहरूका मानिसहरू तिमीहरूका बीचमा मारिएर लोट्नेछन् र तिमीहरूले जान्नेछौ कि म नै परमप्रभु हो। हेर्नुहोस् त, परमेश्वरले भएभरको कुरालाई चकनाचुर पार्नुहुन्छ, नष्ट पारिदिनुहुन्छ, उजाड पारिदिनुहुन्छ, तिनीहरूलाई सबक सिकाउनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, पछि गएर तैँले के छ, मलाई देख्नेछस्, म तेरो के हो, साँचो योवे हुँ, म तेरो साँचो मुक्तिदाता, तेरो साँचो परमेश्वर यानि येशू ख्रीष्ट म हुँ भन्ने कुरा तिमीलाई देख्नेछौ भनेर परमेश्वरले यहाँ भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले त्यहाँ भएको सहरलाई नष्ट पार्नुहुनेछ, त्यहाँ भएका उच्च होइन शिखरहरूलाई, पहाडहरूलाई, अनि त्यहाँको डाँडा काँडा जहाँ जति झुटा देवी देवताको आराधना गर्छन् त्यो ठाउँलाई परमेश्वरले नष्ट पार्नुहुनेछ। अनि तिनीहरूको झुटा देवी देवतालाई परमेश्वरले अब टुक्रा टुक्रा सानो सानो होइन पिस पिसमा परमेश्वरले के छ त चकनाचुर पार्नुहुनेछ। अनि जतिले पुज्छन् तिनीहरूलाई पनि परमेश्वरले के गर्नुहुनेछ त, मारिदिनु हुनेछ भनेर हामी देख्न सक्छौँ। अनि तिनीहरूको कार्यले गर्दा अनि परमेश्वरले अब देखाउनु हुनेछ कि म नै तेरो परमेश्वर हो। तैँले अब झुटा देवी देवताको आराधना गरिस्, तैँले आराधना गर्नुपर्ने कुरा, तैँले पुज्न पर्ने कुरा, तैँले बुझ्न पर्ने कुरा, तैँले पछ्याउन पर्ने कुरा, तैँले अँगाल्न पर्ने कुरा चाहिँ म हुँ, म योवे हुँ भन्ने कुरा तैँले बिर्सिस्, अब तैँले देख्नेछस् भनेर परमेश्वरले त्यहाँनिर देखाउने कुरा हामी देख्न सक्छौँ। हामी 8 पदमा हेर्नेछौँ, तर म तिमीहरूको कतिलाई जीवित छोडिदिनेछु, किनकि तिमीहरू जाति जाति र देश देशमा तितर बितर भएर जाँदा तिमीहरू कोही कोही उम्कने छौ भन्छ। अब 8 पदमा हेर्नुहुन्छ भने सबैजना इजरायललाई परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू चाहिँ मृत्युको लागि योग्य छौ, किनकि तिमीहरूले पाप गरेका छौ। त्यही कारण गर्दा अब तिमीहरूको राष्ट्र अब के हुनेछ? नष्ट हुनेछ भन्ने कुरा परमेश्वरले अगमबानी गर्नुभएको कुरा हामी देख्न सक्छौँ। तर परमेश्वरले कतिजनालाई बचाउनु भएको छ। जसरी यरूशलेमलाई नष्ट हुँदै गर्दा परमेश्वरले त्यहाँ भएका मानिसहरूमाथि दुःख व्यक्त गर्नुभएको छ र कतिजना चाहिँ उम्किन्छन्, तर उम्किनुको मतलब तिनीहरू बाँच्न पाउँदैनन्। तिनीहरू कहाँ जान्छन् त? बेबिलोनमा यानि निर्वासनमा जानेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। बाँचेकाहरू निर्वासनमा जानेछन्, उनीहरूलाई परमेश्वरले त्यतिकै छोड्दैनन्। परमेश्वरले सबक सिकाउनुहुन्छ। परमेश्वरले उनीहरूलाई पनि के छ त्यहाँ सजाय दिएको कुरा हामी देख्न सक्छौँ। अझ पनि होइन, समय छ, फर्केर आइज भनेर पश्चाताप गरोस् भनेर त्यहाँ परमेश्वरले छोडिदिएको कुरा हामी देख्न सक्छौँ। 9 र 10 पदमा हेरौँ। तब जाति जातिहरूमा जातिहरू कैदमा गएका छन्, त्यहाँ त उम्कनेहरूले मेरो सम्झना गर्नेछन् कि कसरी मबाट तर्किगएका तिमीहरूको व्यभिचारी हृदयद्वारा र तिनीहरूको मूर्तिहरू पछि लाग्ने तिनीहरूको लोभी नजरद्वारा म दुखित भएको छु। तिनीहरूले गरेको दुष्टता र तिनीहरूको सबै घृणित कामहरूको कारण तिनीहरू आफ्नो दृष्टिमा घिनलाग्दा हुनेछन्, अनि तिमी अनि तिनीहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ। तिनीहरूमाथि यो शोकमय विपद ल्याउँछु भनी मैले व्यर्थमा धम्की दिएको होइन। अनि यो कुरा के होइन? व्यर्थ होइन। यो भविष्यमा के हुन्छ? पुरा हुन्छ सच्चाइको लागि। र इजरायलीको लागि कहिले पुरा भएको थियो? विगतमा, पहिले इतिहासमा पुरा भइसक्यो। र जतिले अब येशूलाई पुज्दैनन्, जतिले येशूलाई चिन्दैनन् र येशूको कुरालाई आनाकानी गरेका छन्, न्यायको दिनमा यानि भविष्यको दिनमा यो कुरा के हुन्छ? 100% पुरा हुनेछ। यो चाहिँ तपाईँको लागि त के हो? बाइबलमा भएको येशूले चुनौती पेश गर्नुभएको। सच्चाइमा हुनुभएका व्यक्तिहरू छन् भने, वरिपरि हुन्छ भने आउनुहोस् फर्केर। हाम्रो मण्डलीमा तपाईँलाई स्वागत छ, जहाँ हामी साँचो मुक्तिदाताको परमेश्वरको कसरी आराधना गर्ने, कसरी परमेश्वरलाई सत्यतामा उचाल्ने त्यो कुरा हामी सिकाइरहेका छौँ। त्यही तपाईँहरू आउनुहोस्। तपाईँले देख्दै गर्दा सच्चाइमा लाखौँ हजारौँ व्यक्ति होला, तर तपाईँको वरिपरि भएको जुन बाइबलीय मण्डलीमा थोरै मान्छे होला। यो कुराले तपाईँले कहिले पनि के होस् त, यो कुरामा तपाईँ नझुकिनुहोस्, किनकि झुटा कुरा जसलाई पनि मनपर्छ र झुटो कुरामा बढी प्रभाव हुन्छ। तर सत्य कुरा मान्छेलाई मन परेन, सत्य कुरामा बढी प्रभाव हुँदैन। तर अन्त्यमा जित के हो? सत्यको हुन्छ भन्ने कुरा यो तपाईँले बुझ्नुहोस्। तपाईँलाई कुनै पनि धर्मले, तपाईँलाई कुनै पनि विश्वासले, कुनै पनि आस्थाले, कुनै पनि मूर्तिले, कुनै पनि ईश्वरले, कुनै पनि पूजा गरेको थोकले तपाईँलाई मुक्ति दिँदैन। तपाईँको रुपियाँ पैसा, तपाईँको सुन चाँदी गरगहनाले पनि मुक्ति दिँदैन। त्यो चाहिँ हामी आउँदो हप्ता यानि 7 अध्यायमा हेर्नेछौँ है। सुन चाँदी यानि धन सम्पत्तिले पनि हामीलाई मुक्ति दिन सक्दैन, हामीलाई पापबाट क्षमा दिन सक्दैन, हामी मरेर नरक जानै पर्छ भन्ने कुरा चाहिँ हामी आउने हप्ताहरूमा हामी हेर्नेछौँ है। हामी हेरौँ यहाँ अब 8 पदमा के भन्नुहुन्छ, यहाँ हामीले हेरिसकेका छौँ। अब 9 र 10 पदमा हामी हेर्दैछौँ परमेश्वरले के भन्नुभएको छ। अब कैदमा परेकाहरूको बारेमा भन्दै हुनुहुन्छ। अब तपाईँले 9 र 10 मा हेर्नुहुन्छ भने इजकिएल 36:31 पद कसैले पढिदिनुहोस् त। इजकिएल 36:31 पद, इजकिएल 36:31।
तब तिमीहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको सम्झना गर्नेछौ र आफ्ना पापहरू र घिनलाग्दा चालहरूको कारण तिमीहरूले आफैलाई घृणा गर्नेछौ।
धन्यवाद। अब हेर्नुहोस् त्यहाँ, तब तिमीहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको सम्झना गर्नेछौ र आफ्ना पापहरू र घिनलाग्दा चालहरूको कारण तिमीहरू आफैलाई घृणा गर्नेछौ। भनेको परमेश्वरले निर्वासनमा किन लानु भएको छ? पश्चाताप गरोस् भनेर, फर्केर आओस् भनेर हो। आज हाम्रो जीवनमा कतिपटक हामी इसाई हुँदै गर्दा किन रोग आउँछ त, किन बिमार आउँछ, किन विपत्ति आउँछ, किन अस्वस्थता आउँछ, किन दुःख र कष्ट आउँछ भन्दा चाहिँ कारण के रहेछ? यही कुरा, यानि परमेश्वरलाई सम्झना गरोस्। यानि परमेश्वरसँगको सम्बन्धमा तपाईँ चुक्नु भएको छ भने परमेश्वरले तपाईँलाई सम्बन्ध निर्माण गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरमा तर्किँदै हुनुहुन्छ, तपाईँ परमेश्वरबाट अलग हुन चाहनुहुन्छ र तपाईँ ब्याकस्लाइड हुन चाहनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा गर्ने काम त यही हो, फेरि पनि पश्चाताप गर र फर्केर आऊ, समय अझ पनि छ, म तिम्रो लागि क्रुसमा मरिएको छु, गाडिएको छु, अनि तिमीलाई सत्य रूपमा धर्मी बनाउनलाई, तिमीलाई सत्य साबित गर्नलाई म फेरि पनि बौरी उठेर आएको छु, त्यही भएर म तिमीलाई प्रेम गर्छु, फर्केर आइज भनेर परमेश्वरले त्यो शिक्षा दिनलाई अनि आफ्नो प्रेमबाट मानिसलाई त्यो छडी लगाएर होइन, मैले तिमीलाई त्यो प्रेम गरेको छु, अझ पनि म तिमीलाई चाहना गर्छु, तिमी चाहिँ मेरो प्रिय छोरा हो, प्रिय छोरी हो, फर्केर आऊ आफ्नो बुबाको घरमा भनेर बोलाउनको लागि परमेश्वरले काम गरेको कुरा हामी देख्न सक्छौँ। र नभन्दै निर्वासनमा परेका व्यक्तिहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको अब सम्झना गर्नेछ। लगभग कति वर्ष निर्वासनमा परेको थियो उनीहरू? 70 वर्ष है। तर हामीले पुरै रूपमा हेर्छौँ भने दासत्वमा चाहिँ कति वर्ष परे उनीहरू? 430 वर्ष फारोको अधीनतामा भनेको हामी थाहा गर्न सक्छौँ। उनीहरूले त्यहाँ दुःख पाए, कष्ट पाए, अनि पछि उनीहरूले परमेश्वरलाई झलझली सम्झेका छन्। प्रस्थान 2 अध्यायमा हेर्छौँ भने रोएका छन्। अनि परमेश्वरले भन्नुहुन्छ, मैले तिमीहरूको क्रन्दनहरू सुनेको छु, तिमीहरूको आँखाको आँसुलाई मैले देखेको छु, त्यसकारण म मोसालाई पठाउँदैछु भनेर परमेश्वरले त्यहाँनिर बताएको कुरा हामी देख्न सक्छौँ है। यहाँ त्यही भन्दछ, हेर्नुहोस् त, यहाँ के भन्छ, यहाँ दुष्ट चाल खराब कामहरूको सम्झना गर्नेछौ, आफ्ना पाप र घिनलाग्दा चालको कारण तिमीहरू आफूलाई घृणा गर्नेछौ। त्यहाँ आउनुको कारण के रहेछ त? पापको कारण हो, अधर्मको कारण हो, मूर्ति पूजाको कारण हो, परमेश्वरमा अनज्ञाकारिताको कारण हो, परमेश्वरलाई नटेरेको कारण हो, परमेश्वरबाट तर्किएको कारण हो भन्ने कुरा यिनीहरूले जान्नेछन् भन्ने कुरा परमेश्वरले बताएको होइन, बताएको कुरा हामी देख्न सक्छौँ। अब जसरी मानिसहरू विदेशी मुलुकमा यानि विदेशी देशमा त्यतिखेर निर्वासनमा हुन्छन्, तिनीहरूले आफ्नो विगतका कुरालाई के भन्छन्, सम्झना गर्नेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तिनीहरूले आफ्नो साँचो परमेश्वरलाई पुजेको कुरालाई सम्झना गर्नेछन्। अनि त्यतिखेर उनीहरू कति सुखमा थियो, कति शान्तिमा थियो, कति रमाहटमा थियो र अहिले निर्वासनमा कस्तो अवस्थामा छ भन्ने कुरालाई उनीहरूले के छन्, महसुस गर्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उनीहरूले त्यहाँ हामी कति दुष्ट रहेछौँ भन्ने कुरालाई पनि अनुभूति गर्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। तर यो समय के हुनेछ, अत्यन्त ढिलो हुनेछ। तर परमेश्वरले के गर्नुहुनेछ, अवश्य दण्ड दिएर छोड्नुहुनेछ। अनि यिनीहरूले बल्ल बुझ्नेछन् पापको कारणले गर्दा परमेश्वरले के गर्नुभयो, हामीलाई दुःख दिनुभयो। किन? पापको कारणले गर्दा है। पापको कारणले गर्दा अब परमेश्वरबाट आएको सजायले त हामीलाई दुःख दिएको छ। हामीले पाप नगरेको भए आज हामी सजाय भोग्ने थिएनौँ भन्ने कुरा उनीहरूले जान्दा होइन त्यहाँ जानेको कुरा हामी देख्न सक्छौँ। उहाँले के गर्नुहुन्छ, निर्वासनमा परेका व्यक्तिलाई प्रेम गर्नुहुन्छ, तर पनि उहाँले के गर्नुहुन्न, छोड्नुहुन्न, किनकि सजाय दिनै पर्छ नि होइन। बिना सजाय मान्छे सपिन्छ? सपिँदैन, त्यही सजाय दिनै पर्छ। पापको ज्याला मृत्यु हो, गल्ती गरे भने सजाय पाउनु पर्ने परमेश्वरको नियम थियो, यानि पुरानो करारमा है। पापको ज्याला मृत्यु परमेश्वरले मार्नुहुन्थ्यो, तर नयाँ करारमा अनुग्रहद्वारा चाहिँ मान्छे मर्नु परेन। तर न्यायको दिनमा त्यो लेखा चाहिँ परमेश्वरले हरेकबाट लिनुहुनेछ। आज पाप गर्नुभएको छ भने तुरुन्त मौका हो, पश्चाताप गर्नुहोस्, परमेश्वरमा फर्कनुहोस्, परमेश्वरलाई भन्नुहोस्, मैले पाप गरेँ, मैले अधर्म गरेँ, मैले मूर्ति पूजा गरेँ, मैले व्यभिचार गरेँ, मैले अनैतिक सम्बन्ध गरेँ, मलाई क्षमा गर्नुहोस्, म तपाईँमा नयाँ हुन चाहन्छु, म तपाईँमा आउन चाहन्छु, म तपाईँमा जिउन चाहन्छु भनेर परमेश्वरलाई भन्नुहोस् भनेर हामी देख्न सक्छौँ। उनीहरूले परमेश्वरसँग भएको सम्बन्धलाई, सम्झौतालाई, करारलाई के गरे त, भाँची पठाए। परमेश्वरसँगको सम्बन्धलाई के गरे उनीहरूले, चकनाचुर पारे, टुक्रा टुक्रा पारे। र त्यो सम्बन्ध, त्यो करार कहाँ स्थापित गरे त, झुटा देवी देवतामा स्थापित गरे। अनि यो कुरा चाहिँ के हो, नराम्रा कुरा हो। यो कुरा चाहिँ लाजमर्दो यानि पापका कुरा, घिन लाग्दा कुरा, फोहोर जस्तो हो भनेर हामी देख्न सक्छौँ। अब निर्वासनमा परेका व्यक्तिले अब अनुभूति गर्नेछ, हामी कति धेरै दुष्ट रहेछौँ, हामीले गरेका कार्यहरू कति नराम्रा रहेछ। अब बल्ल यिनीहरूले के छ, परमेश्वर को हो भन्ने कुराको बारेमा जान्नेछन् भनेर हामी देख्न सक्छौँ। उनीहरूले भन्नेछन्, तपाईँ बाहेक अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन, हाम्रो चट्टान, हाम्रो मुक्तिदाता, हाम्रो ढाल होइन, हाम्रो गड, हाम्रो शक्ति भन्ने कुरा उनीहरूले जान्नेछन् भनेर हामी देख्न सक्छौँ। अनि उनीहरूले के जान्नेछन्, कुनै पनि देवी देवता संसारमा भएको होइन, कुनै पनि झुटा देवी देवताले के छैन त, अब मुक्ति छैन। अनि त्योभन्दा पनि महान चाहिँ को हुनुहुन्छ, यहोवा परमेश्वर यानि येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा उनीहरूले जान्नेछन् भन्छ। बुझ्नुभयो भने? अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले जे भन्नुहुन्छ त्यो उहाँले गरेर छोड्नुहुन्छ, उहाँले जे गर्नुहुन्छ त्यो उहाँले सत्य अनि सही अनि सिद्ध गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि उहाँले चेतावनी दिनुभएका थिए होइन, तिमीहरूको गल्तीलाई अझ पनि के गर त, फर्केर आऊ। यिनीहरूले मानेनन्। परमेश्वरले के भयो, यिनीहरूको दुष्टतालाई चाहिँ परमेश्वरले सबक सिकाउनु भयो। अनि यिनीहरूले चाहिँ परमेश्वरलाई के अरे, इन्कार गरे, अनाज्ञाकारी भए। त्यस कारणले गर्दा यिनीहरू के भयो, अब कष्टमा परे। हो, आज हामी परमेश्वरको कुरालाई सुन्दैनौँ, टेर्दैनौँ, फर्किँदैनौँ भने हामी पनि यो पापको कारणले गर्दा दुःखमय जीवन जिउन पर्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ सुखको जीवन जिउन चाहनुहुन्छ, शान्तिको जीवन जिउन चाहनुहुन्छ, रमाहटको जीवन जिउन चाहनुहुन्छ, पवित्रताको जीवन जिउन चाहनुहुन्छ, सम्झौताको जीवन होइन तपाईँ जिउन चाहनुहुन्न भने तपाईँले येशूलाई यसै गरी भन्नुहोस्, प्रभु तपाईँ मेरो मुक्तिदाता, म तपाईँमा जिउन चाहन्छु, म तपाईँमा आउन चाहन्छु, मैले गरेका गल्तीहरू मलाई क्षमा गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई स्वर्ग लानुहोस्। मैले थाहा पाएँ कि मैले पुजिरहेका, मैले मानिरहेका, मैले आशा गरिरहेका, मैले आस्था गरिरहेका, मैले विश्वास गरेका कुनै पनि ढुङ्गाका मूर्तिमा, कुनै पनि देवी देवतामा, कुनै पनि थोकमा, कुनै पनि वस्तुमा, कुनै पनि चिजमा मैले मुक्ति देखिनँ। आज यो वचनबाट म देख्दैछु। म तपाईँलाई यसै घडी पश्चाताप गर्न चाहन्छु र यसै घडी म मुक्तिदाता भनेर स्वीकार्छु भनेर भन्नुहुन्छ भने तपाईँ बाँच्नुभयो है, तपाईँले जीवन पाउनुभयो भन्ने कुरा चाहिँ परमेश्वरको वचनले यानि यहाँ इजकिएलको पुस्तकले पनि आज हामीलाई देखाएको कुरा हामी देख्न सक्छौँ है। साँच्चै नै परमेश्वरको महिमा होस् भनेर हामीले भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हामी 11 पदमा हेर्नेछौँ। 11 पदमा के भन्दछ त यहाँ? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ताली बजाएर इस्राएलका घरानाका सबै दुष्ट र घिनलाग्दा व्यवहारको कारण खुट्टा ठटाएर कराई कराई भन हाया, किनभने तरबार, अनिकाल र रुढीले तिनीहरू नष्ट हुनेछन् भन्छ। यहाँ ताली बजा भन्ने शब्द दिएको छ। यो ताली बजा भनेको चाहिँ के हो? यो चाहिँ आनन्द वा दुःखको के हो त? अनुभूति, अनुभव हो, महसुस हो। मान्छेले गरेको के हो त त्यो अनुभवका कुराहरू हुन् भन्ने कुरा हामी देख्न सक्छौँ है। ताली बजाउने भन्ने कुरा, ताली के हामीले केले बजाउँछौँ? कि खुसीले बजाउँछौँ कि त दुःखले बजाउँछौँ, के भन्नुहोस् त? त्यो कुरा हामी देख्न सक्छौँ। अब मानिसहरूमा के छ? दुःख भएको छ। अब निर्वासनमा भएका व्यक्तिहरूले के गर्नेछन्? अब ताली बजाउन पर्नेछ, अनि तिनीहरूले खुट्टामा के छ? निहुरिन पर्नेछ, अनि तिनीहरू रुन पर्नेछ, होइन? के अरे एकदम भावनाको वेगमा बगेर रुनु पर्नेछ, एकदम होइन कडा साथ रुनु पर्नेछ, एकदम कठोरता साथ उनीहरू रुन पर्नेछ, चिच्याउन पर्नेछ, कराउनु पर्नेछ, उफ्रन पर्नेछ भन्छ। दुःख कष्ट आउँदा मान्छे रुन्छ, कराउँछ, चिच्याउँछ, उफ्रिन्छ, बुझ्नुभयो नि? अनि पवित्र आत्माले चाहिँ यो रुने, कराउने, चिच्याउने काम चाहिँ बाइबललाई कतै पनि गरेको छैन। यो रुने, कराउने, चिच्याउने काम कसले गरेछ? सबै दुष्टताको कुराले गरेका छन्। अनि यी व्यक्तिहरू रुने, कराउने, चिच्याउने, उफ्रने काम केले गरेका छन्? पापका कुराले गरेका छन्, अधर्मको कुराले गरेका छन्, मूर्ति पूजाकोले गरेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। हो यस्तो समय आउनेछ, रमाहट गर्ने समयमा, खुसी हुने समयमा हामी खुसी हुनुपर्छ, रुने समयमा रुनुपर्छ, कराउने समयमा कराउनुपर्छ। तर जतिखेर मन लाग्यो त्यतिखेर हामीले अबाइबलीय तरिकाले मण्डलीलाई चाहिँ विस्फोट बनाउनु चाहिँ के हो? परमेश्वरको वचनको विरुद्धमा जानु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ ताली बजाउने कुराले के भन्छ? या सुखमा हुनसक्छ या दुःखमा हुनसक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब उनीहरू एकदम भावनाको वेगमा आएर रोएका छन्। उनीहरूले अब आफ्नो डरलाग्दो अवस्था कुरा थाहा पाएका छन्। अब उनीहरू कहाँ छन् त? इजरायलबाट टाढा छन् भनेर हामी देख्न सक्छौँ। तर परमेश्वरले सजाय दिनुहुनेछ। अब जति पनि निर्वासनमा परेका छन् सबैजना मर्नेछन्। निर्वासनमा परेका व्यक्तिलाई परमेश्वरले के गर्नुहुनेछ? सजाय दिनुहुनेछ। अनि जतिजना मरे नि तिनीहरू केले मरे थाहा छ? युद्धले मरे, भोकले मरे, रोगले मरे। हामीले हेरेका थियौँ नि होइन, आफ्नै बुवा आमाले के गर्नेछन्? छोराछोरीलाई खानेछन्, खान नपाएर छोराछोरीले के गर्नेछन्? आफ्नै बुवा आमालाई खानेछन् भन्ने कुरा हामीले हेरेका थियौँ। हामी अगाडि बढ्नेछौँ 12 र 13 पदमा यहाँ यसरी भन्दछ, टाढामा हुने रुढीले पतन हुनेछन्, नजिकमा हुने तरबारले ढल्नेछन् र छोडेर बाँचेकाहरू चाहिँ अनिकालले मर्नेछन्। यसरी म मेरो क्रोध तिनीहरूमाथि खनाउनेछु। तपाईँले बुझ्नुभयो होला, ओहो परमेश्वरले त अब केही पनि गर्दैन भनेर सोच्नुभयो होला। विशेष गरी सच्चाइमा जानेहरू अवस्था यस्तै हुन्छ। यिनीहरूले पनि सोचिरहेको थियो, ओ परमेश्वरले हामीलाई केही पनि गर्दैन भनेको थियो। तर परमेश्वरले हेर्दा के गरेछ? रुढीले मानौ भाइरसहरू तपाईँले सुन्नुभयो नि, कोरोना भाइरसहरू यस्तै यस्तै होइन, विभिन्न भाइरसहरू, त्यो यस्तो भाइरसहरूबाट परमेश्वरले के भयो? यिनीहरूको पापको लागि के गर्नुभयो? लेखा लिनुभयो, मारिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। तरबार भनेको हतियार, अनि अर्को के छ? अर्को तपाईँले युद्ध भन्ने कुरा पनि छ, अनिकाल भनेको खान नपाएर मरेको कुरा हामी देख्न सक्छौँ। र जति पनि छन् यिनीहरू सबलाई के अरे परमेश्वरले सबक सिकाएर छोड्नु भयो भनेर हामी देख्न सक्छौँ। अनि समय यही हो, पश्चाताप गरौँ र ख्रीष्टमा फर्कने समय यो हो। ढिलो हुन सक्ला पछि, तेरो मौका अहिले हो, नचुकौँ र होइन झन्झट नमानौँ र परमेश्वरमा समयमै फर्कौँ भन्ने कुरा चाहिँ म तपाईँलाई होइन के भन्छ विनम्र अनुरोध गर्न चाहन्छु। तेरो 12 पदले ती कुरा भन्दछन्। 13 पदमा हेरौँ, अनि तिनीहरूका मूर्तिहरूको बिचमा, तिनीहरूको वेदीको चारैतिर, सबै अग्ला ठाउँहरूमा, सबै पर्वतका टाकुराहरूमाथि, सबै झ्याम्म परेका रुखहरू मुनि र सबै पात भएका बजार के अरे के भन्छ भएका वज्रका रुखहरू मुनि जहाँ जहाँ तिनीहरूले आफ्ना मूर्तिको निम्ति सुगन्धित धूप चढाउँथे, त्यहाँ त्यहाँ जब तिनीहरूका मारेकाहरू परिरहनेछन् तब तिनीहरूले म नै परमप्रभु भन्ने जान्नेछन्। जहाँ जहाँ पूजा गर्थे, जहाँ जहाँ उनीहरूले देवी देवता ईश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा, आफ्नो होइन रक्षक भक्षक भनौँ आफ्नो सुरक्षाकर्ताको रूपमा मानेका थिए, तिनीहरूले जहाँ जहाँ पुगेछ त्यो ठाउँमा के हुन्छन्? अब लासहरू चाहिँ त्यहाँनिर रहनेछन् होइन, लासै लासहरू चाहिँ अब त्यहाँनिर खप्टेर बस्नेछन् भन्ने कुरा यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। 12-13 पदमा हेर्छ नि, अब परमेश्वरबाट चाहिँ र परमेश्वरको होइन विशेष गरी क्रोधबाट, परमेश्वरको रिसबाट कोही पनि उम्कन सक्दैन भन्ने कुरा चाहिँ यसले हामीलाई बताइरहेको छ। मानिस जहाँ जान्छ तिनीहरू रोगको कारणले मर्छन् भन्छ, कि अनिकालको कारणले कि त तरबारको कारणले मर्छन् भन्छ। जति पनि रहन्छन् तिनीहरू चाहिँ के हुन्छन् त? अब निर्वासनमा जानेछन्। अनि जति पनि रहन्छन् तिनीहरू चाहिँ के हुन्छन्? शत्रुहरूले आएर मार्नेछन् भन्छ। अनि परमेश्वरले यो कुरा हुनलाई के गर्छ? अब अनुमति दिनुहुनेछ। अनि त्यसपछि तिनीहरूले थाहा पाउनेछ कि हो साँच्चै परमेश्वरले गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाउँछन्। अनि उनीहरू चाहिँ यसको लागि के छ? योग्यका छन्, किनकि उनीहरूले पाप गरे, पापको योग्यताले गर्दा उनीहरूले पाप गरे र त्यो पाप नगरेको भए क्षमा पाउँथ्यो। अनि यो पापलाई उनीहरूले स्वीकारेन, पाप गरिरहे, उनीहरू अब के छ? मृत्युको लागि योग्य थियो। र परमेश्वरले उनीहरूलाई मृत्यु दिनुभयो। अब उनीहरूले बल्ल जान्नेछन् कि यो चाहिँ परमप्रभुबाट भएको हो भन्ने कुरा जान्नेछन्। अनि आज जति पनि तपाईँ सच्चाइमा हुनुहुन्छ, अरू झुटा शिक्षा गलत कुरामा हुनुहुन्छ भने तपाईँले न्यायको दिनमा यो कुरा देख्नुहुनेछ अवश्य 100% भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अन्तिम पदमा आइसकेका छौँ हामी, 14 पदमा। अनि म मेरो हात तिनीहरूको विरुद्धमा उठाउनेछु र मरुभूमिदेखि दिब्लासम्मै तिनीहरूको सबै बस्ने ठाउँहरू अर्थात् तिनीहरूको देशलाई उजाड र सुनसान तुल्याइदिनेछु भन्छ। तब तिनीहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ भन्छ। यहाँ दिब्ला भन्ने सबैले याद गर्नुभयो शब्द, दिब्ला भनेको यो चाहिँ मरुभूमिसम्म भन्न खोजेको, पहाडदेखि लिएर मरुभूमिसम्म के र सुनसान, कोही पनि नभेट्ने गरी परमेश्वरले के भन्छ? सजाय तोक्नुहुनेछ होइन। परमेश्वरले त्यहाँ शत्रुहरूलाई पठाएर हुन्छ कि विरोधीहरूलाई पठाएर हुन्छ कि इजरायललाई नाश र नष्ट गरेर चकनाचुर पारेर तिनीहरूको वेदीलाई भत्काइदिएर होइन आगो लगाइदिएको कुरा हामी देख्न सक्छौँ। 14 पदमा तपाईँले हेर्नुहुन्छ नि, परमेश्वरले अब भन्नुहुन्छ म तेरा वेदीलाई, तेरा उच्च ठाउँहरूलाई, तेरा पहाडहरूलाई, तेरा झुटा देवी देवताहरूलाई इजरायलले पुजेका सबैलाई म के गर्छु? नष्ट पार्नेछु, चकनाचुर पार्नेछु। अनि त्यहाँ पवित्र सहरमा भएका कोही पनि व्यक्तिहरू के हुनेछैन? परमेश्वरको क्रोधबाट उम्कन सक्ने छैन, किनकि पापले गर्दा, मूर्ति पूजाले गर्दा यो कुरा भएको कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले के गर्नुहुनेछ? दिब्ला भनेको चाहिँ मरुभूमि, यो मरुभूमिलाई पनि के भन्छ? म नष्ट पार्नेछु भनेको मतलब दक्षिणदेखि उत्तर इजरायलको राष्ट्रभरि, त्यो राष्ट्रभित्र, त्यो देशभित्र के छ? दक्षिण यहुदादेखि लिएर उत्तरको इजरायलसम्म के गर्नेछु? सबै ठाउँलाई म नष्ट पार्नेछु। जहाँ जहाँ मूर्ति पूजा गरेको छ, जहाँ जहाँ होइन त्यहाँनिर देवी देवताको आराधना गरेको छ, झुटा देवी देवता, त्यो सबै म नष्ट गर्नेछु, चाहे पहाड होस् चाहे के होस् त मरुभूमि होस् है। बुझ्नुभयो नि, बुझ्नुभयो नि एउटा त्यहाँनिर के होस् त मरुभूमि उजाड स्थान होस्, त्यसलाई पनि म बाँकी राख्ने छैन भनेर भन्छ। अनि परमेश्वरले के गर्छ? अब पुरै राष्ट्रलाई म के गर्नेछु? मरुभूमि जस्तै बनाउनेछु भन्छ। बुझ्नुभयो नि है, मरुभूमि अनि उजाड स्थान, कोही पनि नबस्ने। मरुभूमिमा कोही बस्छ? बस्न सक्दैन। अनाकान्त ठाउँ है, एकान्त एक्लो, केही पनि नभए, न हर्रा बडा न के न पानी, त्यस्तो बनाइन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले कोही कोहीलाई के भन्छ? जीवित राख्नुहुनेछ। अनि तिनीहरूले के कुरा थाहा पाउनेछन् थाहा छ? तिनीहरूले तपाईँ नै यहोवा हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ, अनि तपाईँले यो गर्नुभएको हो भन्ने कुरा जान्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि म तपाईँलाई अन्तिममा यही भन्न चाहन्छु, जति पनि झुटा देवीको आराधना गर्नुभएको छ, जति पनि सत्यमा जानुभएको छ, जति पनि झुटा शिक्षाको पछि लाग्नुभएको छ, जति पनि गलत शिक्षाको पछि लाग्नुभएको छ, येशूलाई बाहेक अरू कुराहरू पुज्नु भएको छ भने समय अहिले नै हो, पश्चाताप गर्नुहोस्, नत्र समय ढिलो हुन सक्ला र यस्तै अवस्था हुन सक्छ। हेर्नु त इजरायललाई परमेश्वरले के गर्नु भएन? कसैलाई पनि बाँकी राख्नु भएन है। तरबारले मारे, अनिकालले मारे, रोगले मारे, महामारीले मारे, निर्वासनमा गएर पनि के अरे आफ्नो जीवन उनीहरूले मृत्युको सामना गर्न परे हो। आज मूर्ति पूजाको ले गर्ने अन्त्य के हो? यही कुरा हो। हो तपाईँले मानिरहनु होला, ओ मूर्ति पूजाले मलाई जीवन दिन्छ, ओ मलाई मुक्ति दिन्छ, ओ मलाई स्वर्ग लान्छ, यो गलत हो, यो झुटा हो। वास्तवमा येशू बाहेक मुक्ति अरू कसैमा पनि छैन। वास्तवमा येशू बाहेक पाप क्षमा अरू कसैमा पनि छैन। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्, विश्वास गर्नुहोस्। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको हाम्रो बाइबल स्टडीलाई यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्छौँ। हामीलाई बचाउनु भयो, उद्धार गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। म पनि एक समयमा मूर्ति पूजामा फँसिएको व्यक्तिलाई तपाईँले उद्धार गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। म जस्ता लाखौँ करोडौँ अरबौँ व्यक्तिहरू मूर्ति पूजामा छन्, ती व्यक्तिहरूलाई तपाईँको उद्धारको खाँचो छ, तपाईँको मुक्तिको खाँचो छ, तपाईँको स्वतन्त्रताको खाँचो छ, तपाईँको क्षमाको खाँचो छ। ती व्यक्तिहरूलाई तपाईँले त्यो कुराहरू गर्नुहोस्, देखाउनुहोस् र उनीहरूलाई पनि तपाईँले जीवन दिनुहोस् र उनीहरू पनि तपाईँको गवाही र साक्षी भएर जिउन सकेको छन् म प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष येशूको नाममा, आमेन। जय मसीह।